राम्रो मकै थियो, सबै दुम्सीले बँदेल गरेर के काम लाग्यो। यी दुम्सीले यी मान्छेले काटे चाहिँ काटेर यी ढलाएर मकै पुरै बारीभरि सखापी ढलाएर खाछ। यी यता पनि खाछ। यी हेर्नुहोस्, यी दुम्सीले पुरै बुटो ढलाइदिएर यी यता पनि पुरै खाएर ढला। यी यहाँ पनि खाछ दुम्सी है, दुम्सीले खाएको मकै हो। दुम्सीले यसरी मकै दुम्सी ठाउँ ठाउँमा खाएर काटेर जरा काटेर खाएर ए दुम्सीले यी बारीभरि पुरै खाएरै भ्याइसक्यो। यस्तो भएपछि खेती कसले गरेर केही काम लाग्यो? यी दुम्सीले यी मान्छेले काटे चाहिँ काटेर यी ढलाएर मकै पुरै बारीभरि सखापी। ए यता पनि छ, यी यता छ, यी अब यस्तो भएर अनि खेती गरेर हुन्छ। दुम्सी बँदेल मृग, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी पुरै खाएर भ्याइसक्यो बारीभरि पुरै हो। यता पनि छ, यता पनि छ, यी पुरै खाइसक्यो सबै भ्यायो। यी जताततै। यस्तो भएपछि अब दुई दिनमा यो सबै भ्याउँछ। यति राम्रो मकै छ, यो मकै खाएर भ्याइसक्यो। अब यसको क्षतिपूर्ति कसले दिने? सरकारले दिन्छ? जङ्गलका जनावर वस्तुहरूले? किसानले के गर्ने? अनि किसानहरू विदेश जानु परेन? 10-20 हजार कमाउन नि विदेश खाडीमा अर्काको देशमा गएर गुदुनु पर्यो।
राम्रो मकै थियो, सबै दुम्सीले बँदेलले बाँदरले गरेर भ्याइसक्यो।
यस्तो छ यहाँ देशको हालत, यस्तो छ, कसले हेर्ने?